ध्यान लाग्यो भने के हुन्छ? तीन चारवटा महत्त्वपूर्ण बिन्दुहरू छन्। पहिलो कुरा त जीवनमा मैले जे खोजेको हो त्यो सबै मलाई प्राप्त हुन्छ ध्यानमा। अब यहाँलाई आश्चर्य लाग्ला कि ध्यानमा कसरी प्राप्त हुन्छ। यो कस्तो हो भने हामीले खोजेका सबै कुराहरू हामी आफैभित्र छन्। मान्नुहोस् कि तपाईँले भयभरका सम्पत्ति घरमा राख्नुभएको छ, तर घरको साँचो नै हराउनु भयो। सम्पत्ति घरमा छ भनेर अत्यन्तै दह्रो आधुनिक साँचो लगाउनु भएको थियो, तपाईँले ताला लगाउनु भएको थियो त्यहाँ। अब तपाईँ घर बाहिर भौतारी राख्नु भएको छ, म भिखारी भएँ, मसँग केही पनि छैन, लौनु बाबा के गर्ने भनिराख्नु भएको छ। लामो समय भयो, 22-25 वर्ष 30 वर्ष भइसक्यो घरको साँचो हराएको मान्नुहोस्, वा जन्मेदेखि नै साँचो हराएको थियो। अलिअलि भित्र याद छ कतै कतै कि सम्पत्ति त मेरो घरमै छ, याद छ थोरै थोरै। अब तपाईँलाई कसैले आएर कोही गुरुले भन्यो कि तपाईँ बाहिर किन भड्किनुहुन्छ, साँचो तपाईँसँग भएको साँचो त हरायो ठिक छ, तर ताला खोल्न कसैले सिकाइदियो भने, ताला खोल्न, घरको ताला खोल्न कसैले सिकाइदियो भने तपाईँ के त्यो ताला खोल्न चाहनुहुन्छ? त तपाईँले सोध्नुभयो के मैले घरको ताला खोलेँ भने एक छाक खान पाउँछु भनेर सोध्नुभयो। अनि तपाईँले सोध्नुभयो के मैले घरको ताला खोलेँ भने एक सरो लुगा लाउन पाउँछु? अब जसले तपाईँलाई ताला खोल्न सिकाउँदैछ त्यो व्यक्ति हाँस्छ तपाईँसँग कि सारा सम्पत्ति राखेको त्यहीँ छ। त्यो घर खोल्ने बित्तिकै, घरको ताला खोल्ने बित्तिकै तपाईँको फेरि आफ्नै निजी सम्पत्ति जसमाथि तपाईँको आफ्नो अधिकार छ, हक छ, तपाईँले ताला खोल्नुभयो, ताला खोल्ने बित्तिकै सबै प्राप्त हुन्छ। सिधै ताला त तपाईँ खोल्न सक्नुहुन्न। त्यस कारणले तपाईँलाई नचाउने उफार्ने दुनियाँ गरेर थाहै नपाइकन ताला खोल्न लाउनुपर्छ। ध्यान भनेको त्यही हो। असली सम्पत्ति, सारा सम्पत्ति हामीले आफूभित्र राखेका छौँ, छ सबै सम्पत्ति हामी लिएरै जन्मेको। हामीभित्र पुरै ब्रह्माण्ड धान्ने ज्ञान छ। अहिले विज्ञान भन्छ कि शरीरको एउटा एउटा कोषमा पुरै ब्रह्माण्डको ज्ञान छ। यहाँ पुरै शरीरको कोष कोषमा, शरीरको मेरो कुनै पनि यस्तो अङ्ग छैन जहाँ अङ्गले समग्र ब्रह्माण्डको सूचना नराखेको होस्। किनभने यो ब्रह्माण्डको एउटा अंश हो, यो ब्रह्माण्डको नागरिक हो यो शरीर, उसलाई सबै थाहा छ। अङ्ग्रेजीमा भन्ने भने पुरै डेटाबेस उपलब्ध छ। अब विचार गर्नुहोला कि ध्यान लाग्यो भने के होला। ध्यान लाग्ने बित्तिकै मैले खोजेका सबै कुरा मैले आफैभित्र प्राप्त गर्नेछु। फेरि पनि तपाईँको मनमा लाग्ला कि मैले त अरू कोही मान्छे खोजेको थिएँ, फलानु व्यक्तिसँग विवाह गर्न खोजेको थिएँ, अब मलाई ध्यान लाग्यो भने विवाह भइजाला त। विवाह खोजेको हो कि विवाहको माध्यमबाट अरू केही कुरा खोजेको होला त? धन खोजेको होला कि धनको माध्यमबाट अरू केही कुरा खोजेको होला? तपाईँले धन खोजेको पक्का पनि होइन। हामीले जिन्दगीमा धन खोजेको होइन। म भनौँ तपाईँलाई, मलाई कसैले देशले कानुन बनायो धन कमाउन पाइन्छ तर खर्च गर्न पाइँदैन। तपाईँ त्यस दिनदेखि धन कमाउन जाँदै जानुहुन्न। तपाईँले धन खोजेकै होइन, धन खर्च गरेर जुन सुख प्राप्त हुन्छ त्यो सुख चाहिँ खोजेको। विचार गर्नु होला त, धन हाम्रो अन्तिम खोज होइन। कसैले तपाईँलाई भनिदियो कि तपाईँ धन जति कमाउनुहुन्छ त्यति तपाईँको शरीरभरि घाउ आउँछन्। तपाईँसँग 1 रुपियाँ आयो भने एउटा घाउ आउँछ, 2 रुपियाँ आयो भने दुईवटा घाउ आउँछन्। अब 1 अरब कमाउँदा त खपिसक्नै हुँदैन। अथवा विचार गर्नु होला धन कमाउनु होला, कमाइँदैन। धन इत्यादि यी जम्मै साधन हुन्, खोजेको अरू केही कुरा हो। त्यतातिर हाम्रो ध्यान नै छैन। न हामीले विवाह गर्न खोजेको, खोजेको अरू केही कुरा हो।
हाम्रो मूल खोज जे हो त्यो खोज म भित्रको ध्यानलाई थाहा छ, त्यसलाई थाहा छ। त्यसकारणले ध्यान लाग्नु भनेको जीवनमा सबै कुराको इतिश्री हुनु हो। सबै भगवान कृष्णले भगवद् गीतामा बडो मिठो चर्चा गर्नुभएको छ। तिमीलाई ध्यान लाग्यो कि लागेन त्यतातिर हेर, तर तिमीलाई ध्यान लाग्यो भने कसरी थाहा पाउँछौ त? त भगवान के भन्नुहुन्छ, यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। तिमीले केही यस्तो कुरा पायौ जे पाएपछि अरू केही पाउँदा पनि तिमीलाई मजा आउँदैन। त्यो त्यस्तो महत्त्वपूर्ण वस्तु पायौ, संसारको ब्रह्माण्डको सबैभन्दा महत्त्वपूर्ण वस्तु पायौ तिमीले, जिन्दगीभर दुःख गरेर हिँडेका छौ। के तिमीले यस्तो कुरा पायौ, चापरम लाभम मन्यते नाधिकम तथा, जुन कुरा पाएपछि कसैले तिमीलाई सारा ब्रह्माण्ड नै दिन्छु भने पनि भइहाल्यो, मसँग तपाईँले दिने भन्दा बढी छ, तपाईँले मलाई के दिनु होला र भन्ने तपाईँलाई लाग्छ। के तिमीले त्यस्तो केही कुरा पायौ जुन पाएपछि जीवनमा पाउन केही पनि शेष रहँदैन? र यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते, र जे पाइसकेपछि कुनै पनि दुःखले तपाईँलाई सताउन सक्दैन, न अरू केही पाउने कुनै इच्छा शेष रहन्छ, न कुनै दुःखले हल्लाउन सक्छ। हल्लाउँछ बाहिर बाहिरै, भित्र त केही पनि हल्लाउँदैन। तपाईँले भन्नुहोला सबै कुरो पाइसकेको अनुभूति ध्यान गरेपछि हुन्छ भने त्यसपछि व्यक्तिले काम गर्दैन त? हामीले भगवान कृष्णलाई पनि दौडिरहेको सुनेका छौँ, भगवान ईसा मसीहलाई पनि दौडिरहेको सुनेका छौँ, भगवान बुद्ध पनि। त दुई प्रकारले व्यक्ति काम गर्छ, दुईटा कारणले। एउटा केही पाउनको लागि काम गर्छ, एउटा केही दिनको लागि काम गर्छ। तपाईँले पाइसकेपछि फेरि कर्म त गर्नुहुन्छ, तर बाँड्नुको मजाले, दिनुको मजाले। कमाउनमा बडो तनाव हुन्छ। हेर्नुहोस् त, कमाउन खोज्दाखेरि, केही आर्जन गर्न खोज्दा कति तनाव हुन्छ। आउँछ आउँदैन, पाइन्छ पाइँदैन, मैले भन्दा अरूले बढी पाउलान् कि, अरूले भन्दा मैले कम पाउला कि, मैले पाउन आँटेको अरू कसैले लैजालान् कि। पाउन खोज्ने व्यक्ति, केही कमाउन खोज्ने व्यक्तिको तनाव हेर्न लायक हुन्छ। वास्तवमा भिखारीको तनाव हो यो। केही पाउन खोज्नु म भिखारी हुँ भन्नु हो, नत्र भने किन पाउन खोजेको छ? तर केही दिन खोज्नुभयो तपाईँ भने कसरी लिइदियो भने भयानक खुसी हुनुहुन्छ। लिँदैन कसैले भने पनि तपाईँलाई मसँग भएको मैसँग छ। त कर्म त गर्छन्, ध्यानपछि ध्यान लागेपछि पनि व्यक्तिको जीवनमा कर्म त बाँकी रहन्छ, तर कर्मको गुण, कर्मको उद्देश्य परिवर्तन हुन्छ। पाउनु रहँदैन, दिनु मात्र शेष रहन्छ। त्यसको आनन्द विचार गर्नुहोस् त, बिहानै बेलुकी दिनुको आनन्द, आफूसँग भरपुर छ भन्ने बुझ्नुको आनन्द कति होला। यो हो।